विमानस्थलभित्रै दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजमा सवार एकै परिवारका तीनजनाको मृत्यु भएको छ। जहाजमा सवार मनुराज शर्मा, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको हो। उनीहरू एकै परिवारका हुन्। मनुराज र प्रिजा श्रीमान श्रीमती हुन् भने अधिराज उनीहरूका छोरा हुन्। मनुराज प्राविधिक हुन्। उनी लामो समयदेखि त्यहाँ कार्यरत थिए। प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत रहेको बताइएको छ। प्राविधिक मनुराज लामो समयका लागि पोखरा जान लागेपछि उनकी पत्नी समेत बच्चासहित सँगै जान लागेका थिए। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको जहाजमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।